माइली।
आमालाई राम्रोसँग रेखदेख गरिस्। म यहाँ काम सकेर आएँ भने हामी सबैजना सहर जाम्ला, दुःख सुख गरेर राम्रोसँग बसौँला है।
यसो दक्षिणा सक्षिणा चढाउन पर्दैन, बाटैबाट नमस्कार भन्ने अनि हिँड्ने। टक्क गेटमा बस्ने हो, सबैलाई सलाम हान्ने हो, अनि पैसो कमाउने हो। कहाँ अर्काको ढुङ्गा माटो गर्न जान्छ।
काम गर्ने जाँगरै छैनन् भने त के भनौँ? साँच्चीकै काम गर्ने हो भने म हेरिदिन्छु तेरो छोरी, जा काम गर्न।
माइली आइछन् त। के भन्नुहुन्छ के? माइली दिदी आइछिन् रे।
लास्टको हजुरलाई त के लाग्छ होला दिदी, मलाई कस्तो लाग्छ कस्तो।
हेर न, त्यसको जिन्दगी पनि साह्रै जीर्ण बन्दै गयो। एकचोटि बच्चा खेर गयो, अहिले अपरेसन भयो।
त्यो त हो नि दिदी, पहिला बुद्धि पुग्दैन अनि पछि पछुताउने मात्रै त हो नि।
12-27 कुरा गर्ने नि, चेप्रा पार्ने, चेप्रा हेर्दैन चेप्रा। ए 20 रुपियाँ छ, नजाऊ।
Thank you.
उता गइजाऊ तिमी, जाऊ छिटो। ल्याङ ल्याङ गर्ने झ्याउ लाग्दो।
ज्यादा दिमाग खराब ना करो हाँ दाई। काम करने जगह में आएर ज्यादा ट्याउ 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 ना करो। ए हटौडा से मार दिउँला फेरि।
जान्न म।
तपाईँले त छोरीलाई कस्तो टाठी पाठी बनाउनु भएछ, जस्तो गरे पनि ठाउँ भने ठाउँ हो के। हेर
छोरी चाहिँ साह्रै ज्ञानी छिन् है मेरो। लौ बाबा।
हेर कति 12-27 कुरा गर्न जानेकी हुन् बाबै। छोरी मान्छेको जात के अहिले थाहा हुन्छ र? भोलि पर्सि देखेला है मैले कति सरसराइन्। ओहो हो हो।
मामु, हामी कसको घरमा आएको? हाम्रो घर कहिले जाने हो?
छोरी, रात धेरै छिप्पिसक्यो, नुनु गर। हामी तिम्रै घरमा आएको हो छोरी।
यो मेरो घर होइन।
भोलि पर्सि जाने हो घरमा है। यो तिम्रो अङ्कलको घर हो के। हामी यहाँ तिम्रो काम गर्नको लागि आएको। जन्म दर्ता गराउनु परेन त, त्यही भएर आएको। नुनु गर, नुनु गर छोरी।
म त गर्दिनँ, मेरो घरमा डल्लै लाग्छ।
यता फर्क्यौ त, डर लाग्यो बाबु।
मेरो छोरी।
हे भगवान, यो कस्तो दिन आयो। आफ्नै बाउको घर पनि कसको घर हो भन्छे, न आफ्नो गाउँ चिन्छे न आफ्नो बाउ चिन्छे। मेरो छोरी साह्रै अभागी रहेछ। साँच्चै सन्तानको माया आमालाई जति हुन्छ बाउलाई पनि त्यत्तिकै हुन्छ भन्छन्। फेरि यसको बाउ किन यस्तो निर्दयी भएको होला? अहिलेसम्म हामीलाई खोज्न कहिल्यै गएन, हामी आफै खोज्न आएका छौँ, फेरि हराएको छ। हामी आएको थाहा पाएर होला कि के होला? हे भगवान, कतैबाट आए पनि त हुन्थ्यो नि।
आशा, के छ सन्चै आरामै हौली के रे?
ठिकै छु दाइ।
माइत त थुप्रै बस्यौ त है।
अँ, यसपालि अलि बसे।
त्यही त, अब देखिरहेको भेटिरहेको मान्छे माइततिर गएर बस्दा पनि कस्तो अनौठो लाग्ने के, सुनो लाग्ने। तिमी आइछौ, साह्रै रमाइलो भयो।
अँ आएँ। के कामले आउनु भयो र दाइ?
अब काम धन्दा भन्दा पनि आशा, बाटो यसो परेको थियो अनि तिमी आएको पनि थाहा पाएँ, त्यही भएर यसो पसेको नि। फेरि यस्तो हो नि के आशा, अब नराम्रा मान्छेहरू कता जान्छन्, के गर्छन्, कहिले आउँछन्, आएको गएको पनि पत्तो हुन्न। राम्रो मान्छे फेरि कहीँ गयो भने गाउँै शून्य भए जस्तो हुने, के चिजै नभए जस्तो हुने, कस्तो अनौठो लाग्ने के। त्यही भएर तिमी आइछौ भन्ने थाहा पाएर यसो आएको के म। अनि के आशा, तिमी अब भर्खर माइतबाट पनि आइछौ, अलिअलि पैसा पनि होला, यसो 150 रुपियाँ छ भने देऊ न, म 2-4 दिनमा फिर्ता दिइहाल्छु के।
छैन पैसा सैसा, जहिले मागेर काम चलाउन खोज्ने। हाम्रो के ज्यानमा पैसा फल्या छ र? लगेपछि फेरि फिर्ता गर्न कहिल्यै जान्नु छैन। जहिले 10-20 भनेर मागेर लाने, फिर्ता गर्न कहिले जान्नु छैन। छैन पैसा सैसा।
ल्याउ न ल्याऊ, छ होला के। अब तिमी भर्खर आइछौ, छैन भने नि पत्याउन पनि गाह्रो, अलिअलि त होला के।
छैन के दाइ, एकचोटि भने सुन्नु न। कति ढिपी गर्न सक्नु भयो र आफूले राख्न दिए जस्तो। छैन पैसा त।
भर्खर माइतबाट आए कि टिको सिको लाएर दियो होला, यसो हेर नि ब्यागतिर होला।
छैन भने सुन्नु न, भए पनि दिन्न म त तपाईँलाई। कति ढिपी गर्न सक्या र, जानु यहाँबाट।
यिनी त माइतबाट आएपछि त एकदम फेरिएर आएछन् त हौ। कुन दिन छोटो नभए बेला कराप झ्याप पार्छु अनि भागिदिन्छु।
फुइ, हेर त बोल्या, तेरो मुखमा ढुङ्गो कारो जात किन हुने नि।
ए उमे, तेरो मोबाइलबाट ठुलोवाला फोन लगाइदिएन, के छ हालखबर बुझ्नु पर्यो। सपना पनि कस्तो नराम्रो देखाएको छु आजै।
हुन्छ, तपाईँको मोबाइल खै र ठुल्यामा?
मेरो मोबाइल त अस्पतालमा चोरिदिइहाले।
ए म यो राखेर आउँछु त पख्नु।
कस्तो मोबाइल पनि चोर्ने होला, अस्पतालमा चोर्दे
हेर न कान्छी, अस्पतालमा चोरिदिए। बुढीलाई के भयो कि कस्तो, मनै कस्तो भइरहेको छ,
केही भएको छैन। तपाईँ धेरै आतिनु हुन्छ क्या दिदी, केही भएको छैन।
साह्रो गाह्रो पऱ्यो कि जस्तो लाग्यो कि सपनै नराम्रो देखाएको छु।
लौ न ठुल्यामा कहाँ छ?
देखिस् त होमा, कस्तो मान्छे अहिले कस्तो हुनु पर्यो। पहिला हामीलाई दिदी एकल फोन लगाइदिनुहोस् न भनेर भन्दाखेरि पैसा सैसा हाल्न छैन, त्यसै फोन लाग्छ, त्यसै फोन बज्छ, कति फोन लगाइदे फोन लगाइदे भन्न आएका भनेर भन्थिन् ती दिदीले। अब अहिले हाम्रै फोन लगाइदे लगाइदे होमा भनेर फोन गर्नु पर्यो नि। मान्छेको जिन्दगी भनेको नानी चर्खे पिङ जस्तो हो, घुमिरहन्छ, कहिले तल कहिले माथि, कहिले तल कहिले माथि। त्यही भएर मान्छेलाई प्याच्च भन्नु हुँदैन भनेको बुझेस्।
यहाँ आमाको फेरि प्याच्चै मुखमा आएको कुरा बोलिहाल्ने कति नराम्रो बानी हो के। कसैले सुन्ला भन्नु छैन, दायाँ बायाँ यसो हेर्नु फेर्नु छैन। अह, सिकाउने कति सिकाउने, आमा हुनुहुन्छ अप्ठ्यारो लाग्छ, नभन भने बानी यस्तै भयो सधैँभरि। हजुरलाई सम्झाउँदा सम्झाउँदा हामी त वाक्कै भयौँ। कति सम्झाउनु सम्झाउनु पनि आमा हुनुहुन्छ, सिकाउनु पनि मन लाग्दैन, तर के गर्नु, यस्तो पनि भन्ने हो त।
भन्छु किन नभनौला र, भएकै कुरा त हो नि। अहिले पनि हेर्न, हमा फोन लगाइदिए त भने तैँले लगाइदिएको फोन हामीसँग बसेर कुरा गर्न नहुने। ओह एकान्त खोज्दै गएन, कतातिर गएन गएन, होइन कस्तो फोन रहेछ यिनीहरूको, हामीले सुन्नै नहुने। अस्ति त्यस्तो दुःख भएर तिनी लडिन् त्यहाँ, त्यसलाई सम्झाउने उठाउने खुवाउने सारा पानी छम्किने गरेर मैले बचाएँ, अहिले स्याहार राखेँ। अहिले पनि पातो देखिरहेछ जम्मै त्यो बाँझो बारी खन्न लाइन खन्ने घाँस काट्ने सारा हामीले गरेर यत्रो मद्दत गरिरहेछौँ। हामीलाई त भाइ नोकरै जस्तो सम्झिन्छन्, आफ्नो परिवार जस्तो त पटक्कै सम्झिन्नन्।
हो, आन्टीले ठिक भन्नुभयो। हाम्रो आमाबुवाले कहिले होइन सुखमा सम्झिने, जब यो घरमा दुःख पर्छ, जब यो घरमा काम पर्छ, खिर पाक्दा मासु पाक्दा तपाईँहरूलाई कहिले सम्झिनु भएन हाम्रो आमा बुवाले। जहिले हामीले टन्न खाएर रहन्छ नि, त्यस पछाडि भोलिपल्ट बिहान फाल्ने बेलामा चाहिँ फाल्ने त होला नि, भनेर आमाले भन्दाखेरि बाले किन फाल्ने, माथि लग्दैन खाइहाल्छ नि भन्नुहुन्छ हाम्रो बुवाले। तपाईँहरूलाई सम्झिन त हाम्रो घरमा कि ठुला ठुला काम हुनपर्छ कि त बासी भात रहनुपर्छ, अनि मात्रै सम्झिनुहुन्छ हाम्रो आमा बुवाले। हाम्रो बा आमाको बानी बेहोरा मलाई फिटिक्कै मन पर्दैन। हाम्रो बाबुआमाको बेहोरा देख्दा त म त डिप्रेसनमा जाने जस्तो भइगएँ।
तपाईँले किन यस्तो मन लाग्दै बोल्नु भएको दाइ? हेर्नुहोस्, अहिले तपाईँको घरमा कसैले पनि कसैप्रति इज्जत सम्मान गरेको देखिन्न। त्यसैले तपाईँहरू सबैजना आफ्नो तनावमा हुनुहुन्छ। कसैलाई केही भएको छ, कसैलाई केही भएको छ। जति सक्दो चाँडो तपाईँहरूले एकअर्कालाई सम्मान गर्ने बानी बसाल्नु भएन भने त एकदमै गाह्रो हुन्छ।
यो मलाई केही थाहा छैन, तिमीहरूमाथि कति ठुलो अन्याय गर्छन् हाम्रा बाबुआमाले भन्ने कुरा त मलाई जति तिमीहरूलाई के थाहा?
हो बाबु हो, तैँले एकदम ठिक भनिस्। बरु यसलाई थाहा रहेछ, यसलाई हुमालाई केही थाहा छैन क्या बाबु। जे जति थाहा छ मलाई थाहा छ, मैले भोगेको छु। त्यही भएर कहिलेकाहीँ मैले यसो अलिअलि कुरा गरेँ भने पनि यिनीहरू छोरीहरू सबै मिलेर मलाई कराउँछन्, ठुलो बा ठुलो आमालाई किन त्यसो भनेको, उनीहरूको परिवारलाई किन यसो भनेको, अहिले यो समय होइन, कहिले त्यो होइन भनेर मलाई सिकाउँछन्। त्यो समय होइन भन्ने कुरो त उनीहरूले नै बुझ्नुपर्छ नि। मलाई नि कति आपत पऱ्यो भन् त, म त्यस्तो बिरामी हुँदा तैँले बोकेर लगिस्, उनीहरू एकपल्ट हेर्न पनि आएन। त्यस्तो आपत त कति पऱ्यो कति पऱ्यो, उनीहरूले चाहिँ वास्ता नगर्दा हुने। त्यस्तो बेलामा हामीलाई जे पर्दा जे मन लाग्यो त्यही भन्दा नि हुने। अहिले मैले चाहिँ यसो केही छोरीहरूसँग भनेर दुईवटा कुरा गरेँ भने खप्लकै मलाई खान्छन्। तेरो बाबाले कति अन्याय गरेको छ, आमाले कति अन्याय गरेको छ भन्ने कुरो मलाई थाहा छ के।
मैले बुझेँ कि ल हामीलाई ठुल्बा ठुली आमाले धेरै दुःख दिनुभएको छ अरे, तर हामीलाई सताए दुःख दिए भनेर व्यक्त गर्ने समय यो होइन कि आमा। मैले भन्न खोजेको त्यति मात्रै हो।
त्यति मात्र हो रे? तिम्रो लागि 50,000 पैसा भनेको त्यति मात्रै हो? पैसा हुँदा चाहिँ उहाँ कहिले नेपाल कहिले इन्डिया घुमेर सकायो, अहिले छोरीको उपचार गर्ने बेला पैसा छैन। होइन, मैले कहाँबाट खोजेर ल्याउने होला त पैसा? ल ल, म जहाँबाट भए पनि जसरी भए पनि व्यवस्था गरेर पठाउँला। राख अहिले फोन। ल उमा तेरो फोन।
दिदी के भन्नुभयो जेठाजुले, के भएको छ अरे अहिले? किन उता उता गएर फोन गर्नुभयो नि लुकेर? किन हामीले सुन्नै नहुने थियो र? हामीले सुन्दा के हुन्थ्यो र दिदी?
तिमीले सुन्नै नहुने कुरा त के छ र कान्छी? आजकल तिमी अलि उल्टो उल्टो कुरा गर्छौ क्या कान्छी। यहाँ उति अलि टावर टिप्दैन, त्यही भएर यता गएर बोलेँ कि मैले।
होइन बारे होइन, हाम्रो आमाले कम कुरो बनाउन जान्नु भएको छ, त्यति कुरो त यहीँ बसेर गरे भए नि हुन्थ्यो नि, किन करेछ करेछ चारो जानुपर्छ र? बाले केही गोप्य कुरा गरेको थियो होला के अरे, त्यही भएर हो।
थुक्क नालायक, ऊ जमानामा शत्रुको अगाडि भैँसीलाई बेसरी नकराएस् है भन्दाखेरि भैँसीले वाइँ वाइँ गरे जस्तै गरिस् होइन? कोखैको छोरो पनि के साह्रो बैरी भएको हो, शत्रुको जस्तो व्यवहार गर्छ। थुक्क, तेरो मनमा जस्तो पाप तैँले सोचिस्, तर मेरो मनमा त्यस्तो थिएन के।
भयो भयो, धेरै पाप र धर्मको पाठ नसिकाउनुहोस् आमा। मलाई पनि राम्रोसँग थाहा छ को पापी छ को धर्मी छ भन्ने कुरा। मान्छेको अगाडि खुब धर्मको कुरा गर्ने।
चुप लाग्नु कि ठुलो आमा हुँदैन, यो त यस्तै हो।
ए उमा, यो ट्र्याक रहेनछ के नानी, यसको एउटा ट्र्याक किनेर लिएर आइज न छोरी, पसलबाट जा त।
हजुर हुन्छ
तिमीहरू दाजु पनि जा न, हिरालाई पनि लिएर जा। कति लाग्छ होला यो? 20 रुपियाँ लिएर जा न, पुग्छ होला ल है।
हुन्छ।
एउटा मात्रै नले, यसो पछिलाई नि काम लाग्छ, दुई चारवटा ल्याऊ न है।
माइली।
तिनको कोही आफन्तलाई त तपाईँले चिन्नु भयो होला हो, यसो फोन सोन गर्नुहोस् न। शोक चिन्ता केही नमानेर आनन्दले बस्नु भएको त।
तुम जति बेला भी क्यार क्यार ना करो न यार, म त्यही सोचेर त बसिरहेको छु।
फोन भी कहाँ गर्ने कहाँ नगर्ने, लाग्छ लाग्दैन। चलो म गरिहाल्छु।
हुन्छ के हुन्छ, सानीमा मामा दाई भाउजू को कोलाई चिन्नु भएको छ? फोन लाउनुहोस् न। लोग्ने मान्छे भएर पनि कस्तो लाटो गाँजो भएर बसे के, अलिक टाँठो बाठो हुनु पर्दैन? घरमा मान्छे हराछन्, छिटो फोन लाउनु।
फोन लाग्न त लाग्यो। हेलो, हाँजी हजुर नमस्कार।
हेलो, नमस्कार नमस्कार।
हाँ, म यहाँ छोटु बोलिरहेछु।
ए भन्नुहोस् न, के काम पर्यो होला?
त्यो हमार सुनिता भाउजू त्यहाँ आउनु भएछ कि नै,
ए छैन बाबु, छैन आएको।
त्यही कुरा बुझ्नलाई फोन गरेको थिएँ हजुर म तपाईँलाई।
आएपछि खबर गरौँ न नि है।
हाँ, अच्छा, चलो म अहिले राख्छु। त्यहाँ त जानु भएर नि छ आशा। अस्ति सानीमाकोमा फोन गर्छु भन्नुभएको थियो, नम्बर छ कि छैन यहाँ हेर्नु पर्यो। नम्बर त रहेछ। हेलो,
हेलो,
हाँजी दर्शन है, म सुनिता भाउजूको देवर बोलिरहेछु, छोटु।
को बोल्नुभएको?
हाम्रो भाउजू त्यहाँ आउनुभएछ?
ए, यहाँ त आएको छैन त।
ए नाइ आउनु भएको छैन?
केही भएको छ भने भन्नुहोस् है नढाँटेर।
नाइ सानीमा त्यस्तो कोही बात थिएन, आउन अलि लेट गर्नुभएको थियो, त्यसले मैले फोन गरेको थिएँ। यतै कतै हुनुहुन्छ होला न? यार भाउजू त उहाँ पनि जानुभएको छैन आशा, टेन्सन भइसक्यो।
टेन्सन त भइहाल्छ नि, नदिए पो हुन्न त। यति पचक्कै भए म त तिम्रा घरका सागा सन्तानलाई देखेँ। कहिले दाई हराछ, कहिले भाउजू हराछ, कहिले भयाभरि मान्छे लिएर थुपारेछ, नभया तनाव दिने के। भुक्क हैरान भइसकेँ म त। धन्न तिमी हराया छैनौ र अलि केही छ मलाई सुखको सास त फेर्न पाएको छु। कहाँ जाने होला अब तिमीलाई खोज्न? तनाव त हामीलाई हुने होला। भोलि तिनका माइतीका मान्छे आएर हामीले छोरी चेली खै भनेपछि सिकाउन दिन त हामीले पर्ने होला। कहाँ खोज्ने होला त? कतिसम्म तनाव दिन सकेका अनि यो घरका मान्छे। ओहो ए छोटु, के तिनी दिदी हामीले माइली दिदी आया भएर पिर मानेर निस्के हुन् के?
पता नहीं आशा, मेरे को तो कुछ समझमै आइरहेछ। माइली भाउजू आउनुभएछ त थोडी न यहीँ बस्ने भनेर आउनुभएछ, आफ्नो कामले आउनुभएछ न, फेरि निस्केर किन हिँड्नु पर्यो? माइली भाउजूले त आफ्नो जीवन व्यवस्थापन गरिसक्नु भएछ न, उनीहरू चाहिँ थोडी न हो भाउजू। भाउजू त बच्चाको जन्म दर्ताको लिए आउनुभएछ। ओ दाइ भी न कहाँ मरो कहाँ मरो, यही समयमा आयो त काम वाम पुरा फिनिस गरेर भाउजू गइहाल्नुहुन्थ्यो न, टेन्सन त कम हुन्थ्यो। दिमाग खराब यार।
त्यो कान्छी त हराइगिन हराइगिन, अनि माइली चाहिँ कहाँ गइछिन् नि?
निचे जान्छु भनिरहनु भएको थियो दाइको साथीलाई सोधपुछ गर्ने के लिए, कतै छ कि भन्ने लागिरह्यो होला न।
कान्छी, तिमीले यिनीहरूलाई पसल पठाएर राम्रै गर्यौ। हेर त यो हिराले मसँग कस्तो व्यवहार गर्छ, कसरी बोल्छ, कस्तो वचन लाउँछ, देख्यौ नि? म त यसको व्यवहार देखेर नि अचम्म परिसकेँ भने। कहिले त राम्रै बोल्छ, राम्रै व्यवहार गर्छ, तर कहिले त के गर्छ, कस्तो हुन्छ, मैले त केही पत्तै पाउन सकिनँ। अचम्म लाग्छ। ए कान्छी, तिमी र म आज एउटा सल्लाह गरौँ ल।
के सल्लाह हो दिदी?
के हुनु र कान्छी, तिम्रो जेठाजुले अहिले 50,000 पठाइदिए, 50,000 भयो भने गुइठीलाई यहाँबाट बिदा दिन्छन् भनेको छन्, जसरी नै खोजेर पठाइदिए है भन्नुहुन्छ। अब मैले भन्ने बित्तिकै 50,000 कहाँबाट खोजेर पठाउनु? पहिला जस्तो छैन कान्छी। पहिला हुन्थ्यो भने त यताउति सिरानी मुनि दराजको कुना काप्चा सबैतिर खोज्दा पनि 1-2 लाख रुपियाँ जम्मा गर्न सकिन्थ्यो, तर अहिले छैन। गाउँतिर खोज्न जाउँ भने मलाई अप्ठ्यारो लाग्छ, कोसँग के भनेर ऋण माग्ने जस्तो लाग्छ। अब पहिला आफूले ऋण दिएर बसिन्थ्यो, बरु तिमी त ऋण माग्न हिँडिरहन्छौ, तिमी मलाई 50,000 खोजिदेऊ न है।
हो दिदी, त्यही भएर मैले तपाईँलाई सधैँ सम्झाउने गर्छु क्या दिदी, सबैलाई समान व्यवहार गर्नुपर्छ। कोही गरिब, कोही धनी, कोही कसले के गल्ती गरे हुन्छ, त्यतिखेर मान्छेलाई प्याच भन्ने, होच्याउने, तल खसाउने, कहिले टुप्पामा पुर्याउने, त्यस्तो गर्नु हुँदैन। मान्छेको सबैभन्दा बलियो समय हुन्छ, बलवान। कतिखेर मान्छे कहाँ पुग्छ, के हुन्छ कसैले भन्न सक्दैन। अब गाउँको मान्छेलाई कहिले खसाएर भुइँमा पुर्याएको छ, कहिले उचालेर टुप्पामा पुर्याएको छ। अब आफ्नो उसमा भएको बेलामा प्याच प्याची भनेको छ। अहिले तपाईँलाई कस्तो आपत पर्यो, कहाँ जाउँ र कसो गरौँ, कसलाई भनौँ भने जस्तो भयो कि भएन? त्यसैले सधैँ मान्छेलाई समान व्यवहार गर्नुपर्छ भने मैले।
हो रहेछ कान्छी, पहिला पहिला कल्पना नगरेको खुसी पाइयो, रमाइयो। अहिले आएर सपनामा पनि नसोचेको दुःख भोग्दैछु। केही कुरामा पनि सन्तोक छैन। न त छोराछोरीबाट सन्तोक छ, न त लोग्नेबाट, न त धन सम्पत्तिबाट। सबै सकियो कान्छी। अब यति बेला ऋण खोज्न जान पनि मर्न जान भन्दा पनि गाह्रो भएको छ मलाई। पहिला पहिला आफैले ऋण दिएर बसियो, कहिले कोहीसँग पनि हात फैलाउनु परेको थिएन। तर अब म कसरी जाउँ कान्छी, मलाई ऋण दे भन्नलाई लाज लाग्छ कान्छी मलाई। तिमी त ऋण खोजिरहने मान्छे, तिमीलाई त बानी पनि परिसक्यो। गाउँतिर गएर जसरी हुन्छ जोसँग भए पनि मलाई 50,000 ऋण खोजेर ल्याइदेऊ न है। तिम्रो जेठाजो आएपछि केही सिप लागेन भने पनि बारीको एउटा सुर्को बेचेर भए पनि ऋण तिर्छु म। अब कमाएर तिर्नु त यस्तै होला, कसले कमाएर तिर्नु र? छोरोको हालत यस्तो छ, आफू बुढो भइहाल्यो।
तिर्नु त हुन्थ्यो नि दिदी, कसैले दियो भने पत्यायो भने तिर्न त तिर्नु हुन्थ्यो, के थियो र? अब मैले ऋण माग्ने भनेको त्यही हो, 2000, 1000, 1500, 500। अब धेरै ऋण खोजेँ भनेदेखि 5000। अनि अब अहिले त 50,000को कुरो छ। 50,000 माग्दाखेरि तँलाई किन चाहियो त्यत्रो पैसा भनेर भन्यो भने
अब माइलीको घरतिर चाहिएको छ, माइलीको छोरीलाई स्कुल भर्ना गर्न यताउति भनेर माग न। बेकारमा गाउँलेहरूलाई किन कुरा खुलाउनु र? आखिर म तिरिहाल्छु जसरी भए पनि।
हुन्छ। म भोलि सकेसम्म म कोसिस गर्छु दिदी, पाएदेखि त के थियो र। म जान्छु भोलि, म भोलि गाउँमा जान्छु दिदी, म भन्छु, खोज्छु।
त्यति जसरी भए नि गरिदेऊ है कान्छी।
अब दियो भने, अब दिएनन् भने त म के गरौँ।
माइली।
ओहो, यिनीहरूलाई त यस्तो रमाइलो छ नि यहाँ। यता राख बाबु जर्किन।
ए आशा, हाम्रो नानी यहाँ छ क्या हो?
यही त रहेछ नि दिदी, हेर्नु न यहाँ त पुरा नाच गानको धुमधाम भ्या रहेछ त।
ओहो, म उहाँ रन फन्ने यहाँ कहाँ गई छोरी भनेर। आऊ यता। नि अनि खै त छोटो माइली कहाँ गयो त? अनि किन सुते छैन त नि यत्रोसम्म?
कहाँ सोध्नु र दिदी, हामीले तिनी मोटी दिदी हराएर कम्ता तनाव भएको छ र। हामी त सबै खोज्न गएको थियौँ, घर जाइनहरू एक्लै छन् भनेर मलाई माइली दिदीले फेरि जाऊ तिमी घर भनेर पठाउनु भयो। दिदीहरू त उतै खोज्न जानु भएको छ कि।
हो र, होइन कहाँ गएछ त मोटी?
कता गइन् कता।
घर पनि के हुन्छ के हुन्छ जात्रै हो। एउटी आउने एउटी जाने के हो त नि फेरि यस्तो?
हो नि दिदी, हामीलाई त साह्रै तनाव भयो भने। हेर्नुहोस् न, दिनभरि त आइनिन्, साँझ परेपछि त आउलिन् भने त भात पाक्यो आउलिन् भन्यो आइनिन्, तिउन पाक्दा आउलिन् भन्यो आइनिन्, खाने बेलासम्म पनि नआएपछि त दिनभरि छरछिमेकीतिर होलिन् भन्ने सोच्यौँ। फेरि छोटुले पनि सौता आएको पिर मानेर गाउँपट्टि गइहोलिन् भन्नुभयो। अँ होला भन्ने पनि लाग्यो कि मलाई। अनि रातिसम्म नआएपछि त हामीलाई चिन्ता पर्यो। गाउँघरमा सबै ठाउँ खोज्न गयौँ, त्यहाँ पनि नभएपछि अहिलेसम्म छोटुहरूले खोजिरहनु भएको छ।
अनि म यिनी केटाकेटीलाई हेर्न आएको, कस्तो पिर लागिरहेछ भाइ दिदी।
कहाँ गयो नि त? भेटिदिन के रे पिर नमान। हेर न हामीले यो छोरी भने कि यतातिर आइरहेछ। मैले बाटाभरि भन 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 खोजे कहाँ हराइ भनेर, कतै चितुवा सुतुवाले ट्याप्प बाटोमा पनि मिल्काइदियो भने के गर्ने? कति पिर आमालाई हेर न। ओ त्यो सौता भने कि छ नि त्यो घोसे कति छ, छोरी हेरिदिली भनेर गएँ काम खोज्नलाई, अहिले त छोरी त छैन घर त। अचम्म रहेछ भाइ त्यसको त। आज मैले के गर्छु, जगल्टाको फेर लाउँछु। ल छोरी बस है, ल आधा रात भइसक्यो आशा, हामी त जान्छौँ यहाँ छोरी।
ल राम्रोसँग जानुहोस् है दिदी, राति छ, एक्लै हुनुहुन्छ। अब यिनीहरूलाई के गरी सुताउने हो, कतिखेर आउनुहुन्छ?
छोरी हेरिदिन्छु, काम खोज्नु जा, काम गर भन्दै भन्दै यी सौता पो परी, सौता सौतिनी आमाले किन छोरी हेरिदिँदैन नि? मेरो छोरी बाटा बाटा डुलिकी। खै यता बस, यता बस, आगो ताप्न पर्यो छोरी कठङ्ग्री जाडाले। यता आऊ भनेर के हो नभन्ने, आऊ छोरी यता,
ए दादागिरी
उता जाऊ छिटो। यता बस। चिसी भई छोरी जाडाले यस्तो जोइ पोइ भएर ऐना छेउमा जोल बाँधेर बसेर खै के पकाएको छैन र?
तँलाई के रिस पऱ्यो त जोइपे बस्या?
पकाउने होइन र केही?
त आफै पकाएर खान।
यो सौता त सौतेनी आमा भई यसलाई माया छैन। यो पोइ भनेको त माया हुनु पर्ने आफ्नो सन्तानको। लाज शरम नभएको जति बेला टिल्ल परे आहा टिल्ल परे आहा, कुकुरको मुख घले दिने चाहिँ यसलाई। यो चित्त त सुखै छैन।
केसरीले दिएको नि तैँले दिन्नेस् के? केसरीले कति माया गर्छ।
मैले गाड ल्याएर दिनु त घर केही सकिए त चाल चुरै गरिदिनु। रौसी खान त पैसा दिने छ नि, पैसा हुने छ नि।
मम्मी मलाई भोक लाग्यो।
के को भोक लाग्यो नि? त्यो बाउको चौटा तँलाई राति राति डुल्न पर्छ बाहिर बाहिर, यहाँ थुपक्क राखेर गएपछि त घरै बस्नुपर्छ नि। बच्चा बच्ची नि उस्तै, बाउ पर्ने नि उस्तै, त सौता पर्ने नि उस्तै। सौता भनेको त सौता भई सौतेनी छोरीलाई किन गतिर गतिर यो नहुने भनेको यसले यो मुर्दारले हो क्या। सबभन्दा त यसको त गल्ती हो नि त। यसलाई नि छोरी हेरिदिन्छु जा काममा भने कि मान्छेले मेरो छोरीलाई बाटा बाटा चाल्ने गरे कि
अनि तेरो छोरी मैले नहेरेर कसले हेर्थ्यो त?
ए हेरे भएर बाटो बाटो थियो नि त।
एकछिन खेल्न जान्छ पनि निस्केर।
के किरा सिराले फाले भए के हो नि त छोरीलाई? तैँले बेर्दैस्
अनि मा भन्नु त किन राति राति गाउँ चार्छ बेला घर आउनु सक्दिनस्?
काम खोज्न गएको तिमीहरूको पेट भरिदिन्न मागिसक्यो त्यो आउला घिचाम्ला भनेर नि किन आउँदो र नि? यसको हो त यसले हो मलाई सबभन्दा, यसले बाटाघाटाहरू उठाएर लियो मलाई, मेरो कोही छैन केही छैन भनेर अहिले यत्रो बाघ जस्तो स्वास्नी घर मेरो यहाँ हाड फिल गरेर आयो। यसले हो, यसलाई गोज्छु म त अझ। आज मेरो रगत उम्लिए आयो यसरी।
खुब काम साधेर आयो भने के अरे रगत उम्लिहाल्छ नि होइन?
काम साधेर होइन, काम खोज्न गएको थाहा छैन र?
के खोजिस् त अहिलेसम्म काम?
काम खोज्न गएको डुल्न परेन मलाई काम के घर ल्याएर दिने ल तँलाई काम भनेर दिन्छन् कसरी?
रातभरि खोज्छ नि काम?
आज एउटा दुईटीलाई घेक्रो इज्जम नै भयो।
यही मुर्दाले पागलले गर्दा हो क्या मलाई यति बेला भन्न पठाउने सुन्न पठाउने।
हेर
यो गतिलो भइदिए अब किन यस्तो हुन्थ्यो? न छोरा रह्यो न केही भयो। तेरो पन्त बाले भुटी यसलाई चाहिँ मारिन फाल्ने जस्तो रिस उठ्छ क्या।
तिमीहरू दुईजनालाई यो छोरीको आशले सत्ता साथले बाटो पाउन्नौ तिमीहरूले। बाटा बाटा छोड्ने मेरो छोरीलाई कमसेकम लाज शरम त हुनपर्छ नि। यो बाउ भनेको त्यस्तै मुर्दार, यसलाई छैन कसैको माया दया। ऊ भनेको त सौता आमा भई सौता आमालाई के माया हुन्छ?
त जस्तो सौतामा होइन क्या, तैँले गर्दा मेरो छोरो खाइहोस्, धेरै हल्ला नगर, चुप लाग।
बैस पार्दै विदेश जाने खायो तैँले खाइ के हुन् त्यो छोरो त विदेश आफू बैस पार्ने, यहाँ तेरो छोरालाई तेरो कोहीले यही वास्ता नगर्ने अनि मरौ मैले खाइ किम र? मैले त भोका नि खान्दिन्थेँ नि, त जस्तो होइन म। मेरो त मना धर्म छ, मुखले जे बोले नि मना धर्म छ।
खुब धर्म छ, धर्म छ त खाइस् त मेरो छोरो होइन?
ए आशा, के गरिरहेछु तिमी? जल्दी आऊ त बाहर। हाम्रो भाउजू त रस्सी लिएर जङ्गलतिर लाग्नु भएछ रे, जिउँदै भेट्न सकिन्छ कि? जल्दी गरौँ।
अनि यिनी केटाकेटी सुत्न लाग्छन्, के गर्ने?
अरे यार उता मान्छे मर्न लागिसक्यो, तिमी केटाकेटीको पिर गरेर बस्छ। जल्दी आऊ, जल्दी अगुल्टो लेखेर।
बच्चाहरू दुख्दै रहेछन्, म हामी लिएर आउँछौँ, तपाईँ बोलाउनु है दाईहरूलाई।
अच्छा अच्छा, जल्दी गरौँ, जल्दी।
बैस पार्दै विदेशमा सयल मारिस्, अहिले आएर खाइस् भन्छस्, लाज शरम नभएका।
एउटा खैँजडीले त केसरी बजाउँछ तिमीहरू झगडा गर।
के आपत आइलग्यो यस्तो। बोक बोक छिटो बोक के आशा, छिटो बोक। हे भगवान। छोरी नडराए है, छोरी छोरी नडराए है, है छोरी नडराए है। दिदी छिटो आउनु। ल के ल। भगवान के भयो यस्तो।
ज्ञान दाई के गरिरहनुहुन्छ तपाईँ? जल्दी आउनु त, हाम्रो कान्छी भाउजूले ज्यान तलमाथि गरेको हल्ला छ के? जल्दी आउनु न। हाँ हाँ जल्दी जल्दी चलो, जल्दी जल्दी जल्दी, तुम लोग आगे चलो जल्दी।
सासै फेर्न गाह्रो भइसक्यो है। हे भगवान, कति पाद्या होला। छ्या, निन्द्रा पनि लाग्ने रहेछ यिनीहरूको आमा छोरीलाई। पाद्या छ पाद्या छ, पालो पालो पाद्या छ। छि, उफ, कसरी, उफ, म सक्दिनँ यस्तो गरी सुत्न त, न सास फेर्न भए वास वास गनाएको छ। उफ, यो भाग भाग पादेर गुम्स्याएको ठाउँमा मान्छे कसरी सुत्नु? भर भर पाद्या छन्, सुत्या छन्, कस्तो निन्द्रा लाग्यो होला यिनीहरूको आमा छोरीलाई भन्नु रहेछ। म चाहिँ सुत्न सक्दिनँ यहाँ, बरु छोरोकै कोठातिर गएर सुत्छु म। सिरानी सिरानी बोकेरै जान्छु म। सुताउ तिम्रो आमा छोरी नै।
आमा के भएर अनि सबै बोकेर आउनु भयो यतातिर त?
के भएको छैन तेरो आन्टीसँग म सुत्नै सक्दिनँ।
किन हो र?
पाद्या छ पाद्या छ, सुत्दै दिन्न।
छि, अनि तरकारी नि मुलाको र सुलाको पकाउनुहुन्छ अनि चिसोले पादिहाल नि। सुत्नु, म सुत्छु।
सुतेँ म।
हिरा, के भयो?
आमा, आमा मुटु दुख्यो कि मेरो? आयो भन्ने दुख्यो कि आमा, मुटु दुख्यो कि मेरो?
ए हिरा, के भयो? हँ? मुटु दुख्यो? कहाँ के भयो त मुटु?
यहाँनिर दुख्यो, ननको पार्यो मेरो मुटुको पार्यो।
यहाँ के भएर दुख्यो त? हिरा, हिरा,
आमा, आमा मुटु दुख्यो कि मेरो मुटु दुख्यो आमा।
के भयो? हिरा, हिरा, कान्छी, ए कान्छी, माथि आउन, यहाँ पानी लिएर आउन।
आमा,
हिरा, ए हिरा, के भयो त यो? कान्छी छिटो आउन। ए उमे, लौ न, ए कान्छी पानी लिएर आउन।
होइन दिदी त यहीँ सुतेको थिइन् अघि, कतिखेर कहाँ गइन्, बोलाउन थालिन्, के भयो क्या हुमा? हेर्न तँलाई मलाई बोलाउन थाले माथि ठुयामाले। ल हिँड त नानी जाउँ,
लौ न छिटो आऊ, यहाँ हिरालाई के भयो के भयो, पानी लिएर आऊ न छिटो।
पानी लिएर आयो अरे, आइज नानी आइज जाउँ आइज। माथि ठुल्यामा माथि त गएकै कता हिरालाई सन्चो छैन भनेपछि
यहीँ सुत्नु भएको ठुल्यामा त, यहीँ सुत्नु भएको।
यहीँ सुतेकी थिइन्, कतिखेर गइन् माथि।
ए कति बेर लाउँछौ, छिटो आऊ न।
आइ आइ कति कराएको।
के उमे छिटो आइज न। के भयो फेरि यसलाई? बाबु कान्छी पानी लिएर आउन छिटो। के भयो के? के भयो? को पारे को पारे भन्छ यसले, के गर्नु?
ए बाबु पानी खान्छस्?
के
के भयो यसलाई के फेरि?
यता के भयो?
भगवान के भयो बाबु तँलाई कहाँ दुख्यो?
के भयो?
भगवान के भएको हो के हो?
के भयो? के भयो कान्छी, के गर्ने होला?
उता छोरी उता छे यता छोरो यस्तो भयो, के भएको यो?
के भयो? हिरा, बाबु ओइ
मलाई छिटो सन्चो बनाइदेऊ न। दिदी तपाईँ यसलाई हेर्दै गर्नु, म धामी बोलाएर लिएर आउँछु।
के त कुरा नि सोधिदिएको त, जाउनु पर्यो छिटो गरेर लिएर आऊ।
म गइहालेँ है त।
के भएको होला?
पनि हिँड्न नानी
जा जा छिटो। ओइ बाबु
यस्तो राति।
छिटो गरेर आऊ है कान्छी। हिरा हिरा आफूलाई सम्हाल्न के भयो यो? हिरा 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 लौ न, बेहोसै पो भयो त। के भगवान्, अब के गर्ने होला? ए कान्छी छिटो गएर आउन, कहाँ पुग्यो यार तिमीहरू? भगवान्, म त कहाँ जाने, कसलाई देखाउने, कहाँ कसलाई लिएर जाने होला? हिरा, ए हिरा, आँखा खोल्न बाबु। ए भगवान्, मलाई कस्तो आपत आइलागेको यो, के दशा देखाएको होला यो। छोरी पनि यस्तो हालतमा अस्पतालमा चाहिँ यो पनि छोरो पनि यस्तो भइरहेछ, के भएको मलाई यो कुन जन्मको सजाय दिएको भगवान् तिमीले? हे भगवान्, कहाँ जाने होला? के कान्छी कहाँ पुग्यौ तिमीहरू? भोक नगएको के छोरो, उठ्न मान्छेलाई छिटो लिएर आइज न कान्छी। आजै चाहिँ म यसको कोठामा सुत्न आएको, आज यस्तो देखाएँ भगवान्, म कहाँ जाऊ? मलाई कस्तो सजाय दिएको, कस्तो कुन जन्मको पाप दियो मलाई यस्तो भोग्नु पर्यो होला। दसैँ दसैँ भगवान्। हिरा उठ्न बाबु, हिरा हिरा उठ्न, उठ्न बाबु। हिरा।
माइली।
सबैलाई नमस्कार, म कलाकार टिका सानु कथा माइलीको सुटिङ सेटबाटै तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि सदा जस्तै कथा माइली हेरिसक्नुभयो होला भन्ने आशा गरेको छु। तपाईहरुले हाम्रो सिरियललाई दिनुभएको साथ, माया, हौसलाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि नै हामीले हाम्रो टेलिसिरियल कथा माइलीको हरेक शुक्रबार 7 बजेदेखि तपाईहरुको माझमा लिएर आइरहेका छौँ। अझै पनि धेरै माया गरिदिनुहोला। हेरिसकेपछि जस्तो लाग्छ राम्रो नराम्रो सुधार्नुपर्ने सल्लाह सुझाव लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भनेर सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।